यो पैसा चाहिँ 1884 देखि 1885 को बिचमा बनिएको पैसा रहेछ। अनि यो जो पैसा देख्दैछौँ हामीले, यो चाहिँ एक पैसा रहेछ। त्यति बेला सिक्किममा चाहिँ एक पैसा चाहिँ यस्तो थिएछ, हेर्नुहोस् त। अनि यो करेन्सीमा चाहिँ रुपेमा आउँथेछ। अनि यसको कम्पोजिसन चाहिँ कपरले बनिएको रहेछ है। अनि यसको वेट चाहिँ 5.23 ग्राम रहेछ। नमस्ते मेरा साथीहरू, हजुरहरूले यो फोटो हेर्नुहुँदै होला अनि सोच्नुहुँदै होला के देखाएको हो भनेर। यो हाम्रो सिक्किममा पहिला यसरी आफ्नो पैसा चल्थेछ। यो आज म तपाईँहरूलाई एउटा छोटो इतिहास देखाउँछु है। इतिहास त धेरै लामो छ, तर मैले अलिकति यसलाई छोटो बनाउने कोसिस गरेको छु, किनभने भिडियो धेरै लामो भएर जान्छ। यो तपाईँहरूले जो सिक्का देख्नुहुँदैछ, यो चाहिँ हाम्रो सिक्किममा पहिला छापिन्थेछ कि। अनि जो तपाईँहरूले यहाँनिर एउटा घर देखिरहनु भएको छ, यो घरमा चाहिँ पैसाहरू छाप्थेछ पहिला। हेर्नुहोस्, हामीलाई यस्तो कुरा कतिजनालाई थाहा पनि छैन होला होइन। अनि जसले चासो राख्नुहुन्छ अनि जसले त्यो जमाना देख्नुभयो, हाम्रो अब पुर्खाहरू भनौँ या बाजे बोजूहरू, उहाँहरूलाई थाहा छ। अन्यथा हामी जो अहिले न्यू जेनेरेसन छ उहाँहरूलाई झन् थाहै छैन। यो हाम्रो सिक्किममा यस्तो पैसाहरू चल्दैछ, हेर्नुहोस् त। म तपाईँहरूलाई यसको छोटो इतिहास पढेर सुनाउँछु, हेर्नुहोस् है एकपल्ट। सिक्किममा यस्तो हेर्नुहोस् न पैसा, यस्तो म विश्वास पनि लाग्दैन देख्दाखेरि है। तर अब र पनि अब एउटा इतिहास हो यो, त अब घटेको घटना हो। अतीत भन्ने कुरो साह्रो मिठो हुन्छ। त्यसरी नै आज तपाईँहरूलाई एउटा मिठो इतिहास देखाउँदैछु हाम्रो सिक्किमको। एकपल्ट राम्रो सुनिदिनुहोस्, अलिकति टाइम निकालेर हेर्नुहोस् है। सन् 1868 मा लक्ष्मीदास प्रधान र अन्य सिक्किममा तामा खानी र कृषि सम्पदाका लागि खानी पट्टा लिएका थिए। सिक्किमका तत्कालीन महाराजा थुटोप नामग्यालले सिक्किममा सिक्काको टकसालमा चासो लिए र ब्रिटिस प्राधिकरणसँग स्वीकृति मागे। यो अन्त जुलाई 20, 1881 मा विदेश विभागमा भारतीय सरकारको सचिवको एक पत्रले बङ्गाल सरकारलाई सूची गर्यो कि सिक्किममा महाराजाले तामाको खानीमा डुबा पिस बनाउने लागि अनुरोध गर्ने कुनै आपत्ति छैन। यो हाम्रो जो अब यो देख्नुहुँदैछ पैसा है, यो पैसा चाहिँ डुबा पिस भनेर चाहिँ अब त्यति बेला भनिन्थेछ होइन। अनि यो चाहिँ ताँबाको हुन्थेछ। यो चाहिँ 1868 मा लक्ष्मीदास भन्ने जो एउटा हुनुहुन्थ्यो त्यति बेलाको है, उहाँ अनि उहाँको अन्य साथीहरूले चाहिँ यसरी सुरु गरेको रहेछ यो। त्यति बेला चाहिँ सिक्किममा चाहिँ अब महाराजा हुनुहुन्थेछ थुटोप नामग्याल भन्ने है। उहाँले चाहिँ ब्रिटिसलाई चाहिँ एउटा स्वीकृति मागेको थिएछ। अनि 20 जुलाई 1881 भनेपछि अब कहिलेको होला विचार गर्नुहोस् साथीहरू। त्यति बेला चाहिँ यो सुरु भएको रहेछ। अगाडि हेर्नुहोस्, हेर्नुहोस् न पैसाहरू हेर्नुहोस् त, यस्तो यस्तो पैसाहरू हामीले अहिले लाइभ देख्नु पायो भने कस्तो हुन्छ होला है। सिक्किममा त छ होला, तर यस्तो पैसाहरू अहिले पनि कति कति घरहरूतिर त। हेर्नुहोस् न, अझै तल छोटो एउटा इतिहास छ है, म पढेर सुनाइदिइहाल्छु। सिक्किमको क्षेत्र सानो र गरिब देश सिक्किमलाई आफ्नै टकसाल स्थापना गर्न दिन ब्रिटिसलाई कुनै समस्या थिएन। अङ्ग्रेजहरूले लेखे कि सिक्किमका महाराजाले अनुरोध गरेको डुबा पिसहरू अनियमित आकारको तामाको लम्पहरू थिए। अब यसको हेर्नुहोस्, आकारहरू छैन, हुनु पनि आकारहरू छैन है, एकदमै अनियमित आकारको अब एउटा तामाको चाहिँ कोही च्याप्टो कोही डल्लो होइन, त्यस्तो खाले अब यो लम्पहरू थिएछ, जसलाई बिहारमा लोहिया पिस भनेर चिनिन्छ। यसलाई चाहिँ बिहारतिर चाहिँ लोहिया पिस भनिँदो रहेछ। र सिक्किमसँगको 1861 को सन्धिमा सिक्किम निषेध गर्ने कुनै प्रावधान थिएन। हेर्नुहोस्, यस्तो राम्रो कहानी रहेछ हाम्रो सिक्किमको। म त्यसले गर्दा हरेक दिन तपाईँहरूलाई यसरी देखाउने कोसिस गरिरहेको छु है। कतिवटा मेरोबाट पनि गल्ती हुन जान्छ, म माफी चाहन्छु त्यसको लागि। हजुरहरूले यो भिडियो मनपर्छ भने यस्तो टाइपको भिडियोहरू तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथीहरूसँग सेयर गरिदिनुहोस्। कति राम्रो कहानी छ यो। हाम्रो 20 जुलाई 1881 मा चाहिँ सुरु भएको थिएछ है। यो पैसाहरू हेर्नुहोस् न, अब अलिकति जुम गरेर देखाइदिन्छु म तपाईँहरूलाई है, बिचको मात्रै देख्नुहुन्छ। हेर्नुहोस् न पैसाहरू कस्तो मजा मजाको।
देख्नुभयो साथीहरू? अनि यो मैले तपाईहरुलाई देखाउँदैछु है, यो मुनि अलिकति सानो एउटा हिस्ट्री छ, त्यो पैसालाई चाहिँ के भन्थ्यो भनेर है। हेर्नुहोस् है, सिक्किमका पुराना सिक्का डुबा पैसा, अब त्यो पैसालाई चाहिँ डुबा पैसा भन्थेछ। अहिलेसम्म चिनिएका दुई प्रकारका डोली डेबा तामाले बनेका छन्। जो यो पैसा छ यो चाहिँ डोली र डेबा भन्ने ताँबाको चिजले चाहिँ बनिएको सिक्का रहेछ। यो सिक्काको एक छेउमा श्री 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 सिक्किम सरकार महाराज लेखिएको छ भने अर्को छेउमा श्री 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 सिक्किम सरकार लेखिएको छ। अनि यो पैसामा अहिले हजुर कसैकोतिर छ होला है, यो तपाईहरुलाई त थाहा पनि छ होला। यसमा चाहिँ एकपट्टि चाहिँ श्री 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 सिक्किम सरकार महाराज भनेर लेखिएको रहेछ अनि अर्कोपट्टि चाहिँ श्री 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 सिक्किम सरकार भनेर लेखेको रहेछ। सिक्का बनाउनेहरूलाई टक्सारी भनिन्छ। अब जसले बनाउनुहुन्थ्यो पैसा उहाँहरूलाई चाहिँ टक्सारी भनिन्थ्यो अरे। अनि जो यो पैसा छाप्ने काम हुन्थ्यो, बनाउने काम, त्यो चाहिँ एउटा यो साइडमा घर देखिराख्नु भएको छ तपाईँहरूले। यो घर बहुत पुरानो घर हो। आजभन्दा धेरै एक महिना पहिला होला सायद मैले फेसबुकमा पनि हालेको थिएँ, युट्युबमा पनि हालेको छु। तपाईँहरूले यसको कहानी पनि हेर्न सक्नुहुन्छ त्यसमा। हजुरहरूलाई मन पर्यो होला भन्ने आश छ। हेर्नुहोस् न यो पैसा, यो पैसा चाहिँ 1884 देखि 1885 को बिचमा बनिएको पैसा रहेछ। अनि यो जो पैसा देख्दैछौँ हामीले, यो चाहिँ एक पैसा रहेछ। त्यति बेला सिक्किममा चाहिँ एक पैसा चाहिँ यस्तो थिएछ, हेर्नुहोस् त। अनि यो करेन्सीमा चाहिँ रुपेमा आउँथेछ। अनि यसको कम्पोजिसन चाहिँ कपरले बनिएको रहेछ है। अनि यसको वेट चाहिँ 5.23 ग्राम रहेछ। कस्तो मजाको हेर्नुहोस् न, जलस्सै हेर्दाखेरि त अब कस्तो कस्तो देखेको है हेर्नुहोस् त। यसमा सिक्किम सरकार लेखिरहेछ हेर्नुहोस् न, तर अब अलिक मेटिएको छ है। माथि श्री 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 लेखेको छ अनि यसमा सिक्किम सरकार लेखेको हो यो। यसो अब साइड साइडको चाहिँ बुझ्दैन, तर यो बिचको अक्षरहरू हेर्दाखेरि त्यही लेखेको छ हेर्नुहोस् त। मजा लाग्यो होला साथीहरू, यो सबै तपाईँहरूलाई देखाएँ है। यो घर पनि देखाइदिएँ, पैसाहरू देखाएँ, धेरै पैसाहरू छ, नोटहरू पनि छ। म तपाईँहरूलाई अब मन पर्यो भने कमेन्टमा भन्नुहोस् है, म सिक्किमको फेरि अरू अरू पैसाहरू अनि नोटहरू पनि देखाउने कोसिस गर्छु। म पनि हजुरहरूलाई यसरी नै हिस्ट्री पढेर सुनाउने हो है। यो दुनियाँ त मैले पनि देखेन, त्यसले गर्दा मेरोबाट केही गल्ती, केहीबाट अब त्यस्तो भुलहरू भयो भने मलाई माफ दिनुहोला। हजुरहरूलाई मन पर्यो भने साथीहरूसँग सेयर गरिदिनुहोस्। सबैजनालाई धेरै धेरै धन्यवाद।